आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको उर्जा र जलस्रोतका बारेमा कुराकानी छलफलहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालमा विश्वमा जति स्वच्छ पानी छ त्यसको 2.7% पानी नेपालमा रहेको छ र नेपालमा 6000 भन्दा बढी नदी नालाहरू छन्। यस हिसाबले नेपालको जलविद्युत उत्पादन क्षमता लाखौँ मेगावाट रहेको छ। तर यो जति पानी देशमा उपलब्ध छ त्यसको सही सदुपयोग हुन सकिरहेको छैन। आज हामी नेपालको पानीको उपयोग कुन हिसाबले गर्दा, पानीको प्रयोग कुन हिसाबले गर्दा देशलाई फाइदा पुग्न सक्दछ र नेपालका जुन जलविद्युत आयोजनाहरू छन्, खास गरी जलविद्युत आयोजनाहरू निर्माण गर्दा पानीको समेत मूल्यको हिसाब गर्दाखेरि आयोजनाहरू कति सम्भाव्य हुन सक्छन् र नेपालका ठुला आयोजनाहरू कर्णाली चिसापानी लगायत पञ्चेश्वर, बुढी गण्डकी जस्ता आयोजनाहरू निर्माण गर्दा पानीको हिसाब, पानीबाट हुने फाइदाको हिसाब गर्न कति जरुरी छ र साथै वर्षाको पानी सङ्कलन गरेर उर्जा उत्पादन र यसको बहु प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा आजको छलफल केन्द्रित रहनेछ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ सरकारको विद्युत विभाग र नेपाल विद्युत प्राधिकरणमा लामो समयसम्म सेवा गरिसक्नुभएका, नेपाल विद्युत प्राधिकरणमा निर्देशक समेतको जिम्मेवारी सम्हालिसक्नुभएका उर्जा र जलस्रोतविद इन्जिनियर गोविन्द शर्मा पोखरेल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। स्वागत छ पोखरेल सर कार्यक्रममा। नमस्ते सर।
धन्यवाद गोपालजी, सबै श्रोताहरूलाई पनि नमस्कार छ।
हजुर, अब सर भनिन्छ पहाडको पानी र मान्छेको जवानी रोकेर रोक्न सकिँदैन, गइराखेको छ, बगिराखेको छ।
रोकिँदैन, गइरहेको छ।
अब नेपालका नदी नालाहरू केही त उपयोग हुन थालेका छन्, तर पानी बगिराखेको छ। हिउँदको पानी बग्छ, वर्षाको पानी बग्छ। खास गरी यो पानीबाट कसरी देशले फाइदा लिन सक्छ, आर्थिक उन्नति गर्न सक्छ भन्ने विषयमा चर्चा चाहिँ काम अझ कम, चर्चा पनि कम हुने गरेको देखिन्छ सर।
अब पानीको कुरो गर्दाखेरि हामीले सधैँ प्रयोग गर्ने भाष्यबाटै सुरु गर्छु हो कि हामी नेपालीहरू जलस्रोतमा धनी देश होइनौँ,
हजुर हजुर हजुर।
सबैले बुझे हुन्छ। हामीसँग जलस्रोत छैन भने पनि हुन्छ। हामीसँग के छ भनेदेखि हामीसँग प्रचुर मात्रामा बाढीको पानी छ। बाढीको पानी जलस्रोत होइन, तर के
तर यी हाम्रा तिन चारवटा बेसिन छन् नि, कोशी, गण्डकी, कर्णाली, महाकाली, यसबाट त पानीको फ्लो त 12 महिना छ।
हजुर हजुर कोशी गण्डकी कर्णाली महाकाली आउँछ हो हो। त के छ भनेदेखि यो बाढीको पानी छ नि, हामी कहाँ बाढीको पानी चाहिँ जलस्रोत होइन।
हजुर
किन होइन भने त्यो स्रोत भनेको सम्पत्ति हो क्या।
हजुर
सम्पत्ति भनेको चाहिएको बेलामा चाहिएको ठाउँमा आफ्नो अधीनमा आफूले खर्च गर्न सक्ने चाहिँ सम्पत्ति भयो।
हो,
आफैलाई बगाएर लिएर जाने सम्पत्ति भएन, होइन।
त्यो त
त्यो बाढी चाहिँ आफैलाई बगाएर लिएर जाने भयो, त्यसले गर्दा त्यसलाई सम्पत्तिमा राख्न मिलेन।
हजुर
अर्को कुरो मैले के भन्छु भनेदेखि नेपालबाट भारतमा सालाना करिब करिब 130 135 घन क्युबिक मिटर, घन किलोमिटर पानी चाहिँ भारत जान्छ बर्खाको याममा भने हिउँदको 8 महिनामा करिब करिब 41 घन किलोमिटर पानी भारत जान्छ।
हजुर
जम्मा गर्दा वर्षभरिको हिसाब गर्दा 178 घन किलोमिटर पानी चाहिँ नेपालबाट भारत जान्छ।
घन हजुर
अब के हो भनेदेखि त्यो नेपालबाट भारत जाने पानीलाई चाहिँ हामीले यहाँ काठमाडौँ नेपालमा नियमन गऱ्यौँ भनेदेखि यिनीहरूलाई चाहिँ राम्रोसँग हामीले चाहिँ व्यवस्थापन गरेर हामीले भारतमा पठाउन सक्यौँ भनेदेखि हामी कहाँ त त्यो नियमन गरेको पानीको खर्च गर्ने ठाउँ छँदै छैन। हाम्रो तराईको 21,000 वर्ग किलोमिटर मात्रै हो जम्मा जमिन नेपालभित्रको। त 178 वर्ग घन किलोमिटर पानीले चाहिँ करिब करिब 1,80,000 वर्ग किलोमिटर क्षेत्र चाहिँ सिँचाइ गर्न पुग्छ 12 महिना हाम्रो परिस्थितिमा।
किलोमिटर हो,
1,80,000 वर्ग किलोमिटर चाहिँ त नेपालको चाहिँ जम्मा जम्मी चाहिँ नि क्षेत्रफलै 1,47,000 छ भनेपछि 1,80,000 त हुने कुरो भएन।
47,000। हजुर, भएन।
त्यो माथि पनि हाम्रा चाहिँ उच्च बाँधहरू बनाउने सम्भाव्यता माथि पनि छ, तर चाहिँ ठुल्ठुलो आयोजना बनाएर ठुल्ठुलो चाहिँ रेगुलेसनको नियमनको कुरो गर्दा कोशीको बराह क्षेत्रमा, गण्डकीको नारायणघाटदेखि अलिक तल, महाकालीको चिसापानीमा र सरी कर्णालीको चिसापानीमा र महाकालीको पञ्चेश्वरमा हामीले चाहिँ त्यो ठाउँहरू खास कहाँ कहाँ गर्न सकिन्छ भनेर चाहिँ अध्ययन भइसकेका छन्।
पञ्चेश्वरमा, हजुर, हो
त्यो हेऱ्यो भनेदेखि त्यहाँ नापेको पानीको हिसाब गर्दा चाहिँ 1,80,000 वर्ग किलोमिटर क्षेत्रमा 12 महिना सिँचाइ गर्न पुग्ने पानी हामीसँग छ, होइन?
हो,
त हामीले यो तपाईँले भन्नुभयो जस्तो एकदम ठिक भन्नुभयो, त्यो पानी त यहाँ बस्दैन नि त। पानी त के भने बाढीको रूपमा, मुख्यतया बाढीकै रूपमा भारत प्रवेश गर्छ नेपालबाट, होइन?
बस्दैन। हो,
र कतिचोटि कति कति पल्ट त भारतका चाहिँ ठुला ठुला नेताहरू, अटल बिहारी वाजपेयी जस्ता नेताहरूले पनि नेपालले हमको बाढ भेज दिया भनेर भन्नुभएको छ।
अहिले पनि भारतीय सञ्चार निकायहरूले, विभिन्न सञ्चार निकायले नेपालको बाढीले कहिलेकाहीँ नेपालले बाँध खोलिदिएर बाढी आयो भन्ने गर्छ।
हो, यस्तो चाहिँ क्या, यो सञ्चारको कुरो गर्दा चाहिँ भारतको सञ्चार माध्यम त्यति क्वालिफाइड छैन।
हजुर
भारतको सञ्चार माध्यमले भारत सरकारले जे भन्छ ठ्याक्कै त्यही कुरो बोल्छ, त्योदेखि बाहिरको यताउति कुरा पनि बोल्दैन, होइन?
हजुर
एकदम हाम्रो सञ्चार माध्यमको तुलनामा भारतीय सञ्चार माध्यम धेरै इन्फेरियर छ, हाम्रो लेभलमा छैन। त्यसैले उनीहरूले के भन्यो भन्ने कुरो त्यो चाहिँ महत्त्वपूर्ण भएन। महत्त्वपूर्ण चाहिँ के भयो भनेदेखि बिहारको लालु प्रसादजीले भन्नुभयो भने महत्त्वपूर्ण भयो, अटल बिहारी वाजपेयीजीले भनेको कुरो महत्त्वपूर्ण भयो, अहिले आएर नरेन्द्र मोदीजीले पनि त्यही कुरा भन्नुभयो भने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। पत्रकारहरूको कुरा त के छैन, त्यो जे मलाई त्यही भन्छन् भारतीयहरूले।
हजुर, जे पनि भन्ने त। हजुर हजुर हजुर।
हजुर हो,
अनि अब पानीको मूल्य, त्यसको अनुगमन,
हजुर हजुर
पानीको मूल्यको जुन तपाईँ बेला बेलामा कुरा गर्नुहुन्छ सर,
हजुर
पानीको मूल्य बजारीकरण एक हिसाबले र अनुगमन, त्यो कठिन छ कि के छ सर?
हजुर अनुभव हजुर।
अब
यस्तो हो, अब कस्तो छ भनेदेखि त्यो प्राविधिक रूपमा हिसाब गरेर निकाल्नलाई के पनि कठिन छैन, त्यो सजिलो छ।
छैन।
तर के छ भनेदेखि त्यो हिसाब गर्नको लागि अब मैले अघि भने हामी कहाँ भएको पानी चाहिँ वर्षैभरि त्यो नियमन गर्ने हो भनेदेखि भारतमा 1,80,000, 1,80,000 नभनौँ, हामी कहाँ 20,000 हामी कहाँ भयो भने पनि 1,60,000 वर्ग किलोमिटर त भारतमै चाहिँ सिँचाइमा 12 महिना सिँचाइमा प्रयोग गर्न सकिन्छ, पहिला कुरा।
1,60,000। हजुर हजुर,
दोस्रो कुरो के छ भनेदेखि नेपाल चाहिँ नि जस्तो हाम्रो नेपाल र भारतको भूगोल छ, भारतको ठाउँमा समुद्र भएको भएदेखि नेपालको पानी त नियमन गरेको हो कि नियमन नगरेको सिधै समुद्रमा जान्थ्यो, त्यसको केही उपयोगिता हुँदैन थियो, होइन?
हो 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 हो
त्यसैले हामीले आयोजनाहरू चाहिँ परिकल्पना गर्दा, निर्माण गर्दा यो पानी प्रयोग हुँदैन, नेपालभित्रको 20,000 वर्ग किलोमिटरमा प्रयोग हुन्छ, बाँकी रहेको क्षेत्रमा चाहिँ प्रयोग हुँदैन, त्यो चाहिँ खेर जाने चिज हो। त्यसैले हामीले त्यही भूगोललाई चाहिँ हिसाब गरेर हाम्रो आयोजनाहरू चाहिँ परिकल्पना गर्ने, डिजाइन गर्ने, निर्माण गर्ने गर्थ्यौँ। तर अहिले परिस्थिति एकदमै फरक छ है।
हो,
फरक के छ भनेदेखि नेपालबाट बाढीको रूपमा जुन जान सक्ने जाने पानी छ त्यसलाई चाहिँ हामीले यहाँ नेपालमा थुनेर नियमन गरेर हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ भारत पठाउन सक्यौँ भनेदेखि सबभन्दा पहिलो कुरो त त्यो कृषिबाट हुने जति फाइदा छ, बिजुलीबाट हुने फाइदाको 5 देखि 10 गुणा बेसी कृषिबाट फाइदा हुन्छ है, फाइदा हुन्छ भने दोस्रो कुरो त्यो गुणा हिसाब गर्न नमिल्ने कुरो के छ भने भारतमा प्रचुर मात्रामा बाढी नियन्त्रणमा फाइदा हुन्छ।
कृषिबाट फाइदा। हो हो हो
त्यो बाढी नियन्त्रणको कुरो चाहिँ के हो भने वर्षको 500, 700, 800 मान्छे मर्छन् भारतमा, होइन?
हो
अनि त्यो मान्छे मरेको चिजलाई त पैसामा हिसाब गर्दा त असाध्यै निकृष्ट कुरो हुन्छ, होइन?
हो हो
त्यसैले हामी भारतीय मरुन् भन्ने चाहँदैनौँ, नेपाली कुनै पनि नेपालीले चाहँदैन है, हो नमरुन् भन्ने हो।
हो, संसारमा कोही पनि नमरुन्।
तर अब भवितव्य मर्ने कुरा हुन्छ त कमसेकम भारतीय सरकारले पनि भारतीय नमरुन् भन्ने कुरो चाहिदिनु पर्यो क्या, होइन?
होइन, हजुर, हो, मर्ने कुरा हुन्छ। हजुर हजुर,
हामीले मात्र चाहेर पुगेन।
त्यसैले त्यहाँ हुने सबैभन्दा ठुलो फाइदा भनेको चाहिँ एक नम्बर फाइदा भनेकै बाढी नियन्त्रण हो, होइन।
हो
बाढी नियन्त्रणमा कति पैसाको बाढी नियन्त्रण, त्यो पैसा भनेको खुद्रा कुरो हो, मान्छेको ज्यान सबैभन्दा इम्पोर्टेन्ट कुरा होइन।
हो हो
त्यस कारणले कति मान्छे, कति बिहारीहरू चाहिँ बाढी यहाँ नेपालबाट जाने बाढीका कारण कति बिहारीहरू मर्छन्, कति उत्तर प्रदेशमा मर्छन्, कति बङ्गालमा मर्छन्, त्यसको तथ्याङ्क हेऱ्यौँ भनेदेखि काली लाग्दो तथ्याङ्क देखिन्छ।
हो
तर भारत सरकारलाई यसको मतलब छैन, मतलब गरेको देखिँदैन, हुन त होला किन नहुनु होइन।
हुन्छ होला। हजुर
तर के भने मतलब गरेको भएदेखि त यो बाढी नियन्त्रण गरौँ, बाढी नियन्त्रण गर्ने उपायहरू के कस्ता छन् होइन। हामी मात्रै कराउने होइन, बिहारमा पनि एकजना दिनेश कुमार मिश्राजी हुनुहुन्छ, उहाँले कराउनु भएको त उहाँ हामीभन्दा 10-12 वर्ष सिनियर हो है, उही बेलादेखि कराउँदै हुनुहुन्छ उहाँले, यो भएन, यसरी भएन, यो इम्ब्याङ्कमेन्ट बनाएर चाहिँ बाढी नियन्त्रण हुँदैन, बाढी नियन्त्रण गर्न माथिबाटै गर्नुपर्छ भन्ने कुरा होइन।
हजुर हजुर
त अब नेपालले बाढी पठाइदियो भन्ने कुरा गर्दा अर्को एउटा कुरो म फेरि यो भारतीय साथीहरूलाई के भन्न चाहन्छु भने त्यो जुन नेपालमा पानी पर्छ नि त्यो त बे अफ बङ्गालबाट आउँछ बादल, त पानी त उहाँहरूकै हो, हामीलाई किन पठाइदिने?
हजुर।
पानी नपठाइदिए त बादल त हामी कहाँ पानी पर्दै पर्दैन, बाढी नै आउँदैन नि।
अब मनसुन भएन भने फेरि हामीलाई पनि अब अर्को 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 समस्या।
त्यो त अर्कै प्याकेज।
अब यसमा जस्तो पोखरेल सर, अब जुन यहाँले उल्लेख गर्नुभयो कोशीमा बराह क्षेत्र नेर बाँध बनाउने, गण्डकी बेसिनमा अलिकति तल, नारायणघाटबाट अलिकति तल बनाउने,
हजुर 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 हजुर
अब उतापट्टि कर्णाली चिसापानीमा बनाउने, महाकालीको पञ्चेश्वरमा बनाउने भन्ने यी चर्चा त हुन्छन्, तर काम गर्ने कसैको उत्साह र कमिटमेन्टको लेभल छैन।
कर्णालीमा चिसापानीमा। हजुर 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 हजुर
र नेपालले
हजुर
पहल गरेको देखिन्छ र कूटनीतिक माध्यमबाट ल अब फाइदा भारतलाई पनि छ, नेपाललाई पनि छ।
हजुर
पानीको यहाँले भन्नुभयो पानीको मूल्य पाइयो भने अब पानी त धेरै नै महत्त्वपूर्ण हुँदैछ संसारमा स्रोत सुकिराखेको छ र द्वन्द्व पनि पानीकै कारणले अब भविष्यमा हुन सक्छ भनेर विभिन्न देशमा उदाहरणहरू छन्।
हजुर हो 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 भइरहेछ। हजुर
माथिल्लो तटीय राष्ट्रले बाँध बनायो भने तल्लो तटीय राष्ट्रले विरोध गरेको अब चीन र भारतकै पनि कुरा छ, ब्रह्मपुत्रकै कुरा छ।
हजुर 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 हजुर।
अब नेपालले यसमा कुनै प्रयास गरेको देखिन्छ पोखरेल सर?
म यसमा दुईवटा कुरो भन्छु। हाम्रो मैले अघि दिनेश कुमार मिश्रजी बिहारको चाहिँ उहाँ स्ट्रक्चरल इन्जिनियर हो है, बाढीमा धेरै वर्षदेखि मभन्दा 10-12 वर्ष अगाडिदेखि उहाँ काम गर्दै हुनुहुन्छ, बाढीमै काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँले के भन्नुहुन्छ भनेदेखि नेपाल भारत वार्ता हुँदाखेरि भारतीय पक्षले नेपालबाट बाढी कसरी नियन्त्रण गर्ने भन्ने कुराको विषयमा नेपालसँग कहिले पनि सिरियसली कुरो गरेको छैन भनेर उहाँले लेख्नु भएको छ है।
हजुर हजुर
उहाँको बिहारको मान्छेको कुरा गरे, मेरो कुरा होइन है।
हजुर हजुर
है बाढीको चाहिँ त्यो पीडा भोग्ने जति उहाँहरूले भोग्नु भएको छ त्योभन्दा धेरै कम हामी नेपालीहरूले भोगेका छौँ।
हो हो।
एउटा कुरो त्यो हो भनेदेखि जुन यहाँले उठाउनुभयो बाढीबाट हुने, हामीले पानीको मूल्य कति भन्दाखेरि त्यो मूल्यको पानी त्यहाँ गएर कति फाइदा त्यसले गर्छ त्यही फाइदालाई इक्विटेबली बाँडौँ न भन्दाखेरि अनि त्यसैबाट हिसाब निकाल्ने हो।
जस्तो पञ्चेश्वरको 16 लाख हेक्टरमा सिँचाइ हुने भारतको भन्ने हिसाब छ, निकाल्यो।
हजुर हो भन्ने हिसाब निकाल्यो हो हो
अब त्यसबाट त उपज कति हुन्छ भन्ने यहाँले भन्नुभएको जस्तो 5 टाइम्स, 5 गुणा 6 गुणा
त्यही त कमसेकम 5 गुणा, तर के हो भने धेरै उसमा चाहिँ 10 गुणा 11 गुणा 8 गुणा है बेसी हुन्छ।
10 गुणा। हो हो हो
अब के हुन्छ भने त्यो बिजुलीको
हो
तुलनामा त के हुन्छ भनेदेखि अनि त्यसैको हिसाबमा कति उत्पादन भयो, बाढी नियन्त्रणबाट कति चाहिँ फाइदा भयो भनेर कति पैसा राख्ने होइन, अनि कृषिबाट कति फाइदा राख्ने, अरू चाहिँ जल यातायातबाट कति कति फाइदा हुन्छ, त्यो सबै जोडेर चाहिँ सबै जम्मा फाइदाहरू छन्, त्यो लगानीहरू घटाएर फाइदा मात्रै जुन हुन्छ होइन, त्यो फाइदाको चाहिँ हिसाब गर्दाखेरि चाहिँ नेपालबाट त्यसलाई इक्विटेबली फाइदा चाहिँ बाँड्दाखेरि चाहिँ नेपालबाट भारत जाने रेगुलेटेड पानी, नियमन गरेको पानी, उच्च बाँधद्वारा नियमन गरेको पानी चाहिँ भारतमा हामीले 17.5 सेन्ट अमेरिकी सेन्ट, एक घनमिटर पानीको 17.5 सेन्ट मूल्य पर्दो रहेछ भनेर मैले हिसाब गरेको छु है।
हो हजुर। 17.5 सेन्ट भनेको 20 रुपियाँ जति पर्यो
17.5 अमेरिकी सेन्ट, हजुर, करिब 20-22 रुपियाँ पर पर क्युबिक मिटर घनमिटरको चाहिँ त्यति पर्दो रहेछ नियमन गरेको, होइन।
हजुर हजुर
अब अर्को कुरो के हुन्छ भनेदेखि अब यसको विभिन्न कुराहरू छन्, त्यो तरिकाहरू। जस्तै कोशीमा हामीले उच्च बाँध बनायौँ, कति अग्लो त सबै कुरा छोडिदिउँ, अनि त्यो उच्च बाँधबाट के के चिजमा कति कति फाइदा भयो त, जलयातायातमा कति फाइदा भयो, मत्स्यपालनमा कति फाइदा भयो, कृषिमा कति फाइदा भयो, बाढी नियन्त्रणमा कति फाइदा भयो, बिजुलीमा कति फाइदा भयो, त्यो सबै फाइदाहरू चाहिँ एक ठाउँमा जोडेर त्यसलाई 100 बनाएर अनि त्यो 100 बराबर चाहिँ बाँधमा र त्यो बाँधको सम्बन्धित जुन वातावरणीय खर्चहरू छन् त्यसमा कति लगानी भयो त भनेपछि यो फाइदाको पर्सेन्टेजले त्यहाँ चाहिँ भागबन्डा लगायो भनेदेखि हाम्रो चाहिँ नै बिजुली सजिलो सस्तो हुने चाहिँ नै त्यहाँबाट हुन्छ, होइन।
फाइदा भयो। हो हो
हामीले कृषिबाट हाम्रो यहाँ नियमन गरेको पानी प्रयोग गरेर उत्पादन गरेको कृषिबाट चाहिँ 10 गुणा बेसी फाइदा हुन्छ। अनि त्यो 10 गुणा बेसी हुने फाइदा अनि बाढी नियन्त्रणबाट हुने फाइदालाई सबैलाई शून्यमा राखेर सबै चाहिँ बिजुलीमा लोड गऱ्यौँ भनेदेखि हाम्रा कुनै पनि जल यो उच्च बाँध जलाशययुक्त आयोजनाहरू आर्थिक रूपमा सम्भावित देखिँदैनन्, होइन, देखिँदैनन्।
जलाशययुक्त आयोजनाहरू। हजुर
खालि के हो भनेदेखि हामीले अब अरू अरू कुराबाट हेर्दाखेरि चाहिँ अब जस्तै अब लोड सेडिङ गरेर चाहिँ हामीले बत्ती नदिँदाखेरि, बत्ती नपाउँदाखेरिको त्यसको बत्तीको कस्ट कति हो भन्ने कुरा एकदमै धेरै 70-80 सेन्ट पर्छ भने बत्ती दिँदाखेरि त हामीले 8-10 सेन्टमा दिइराखेकै छौँ।
हो
त्यसैले गर्दाखेरि ती फरक चिजहरू भयो, हेर्ने प्रक्रियाहरू फरक भए। तर मुख्य कुरो के हो भनेदेखि हामीले अनि नेपालले पनि आजसम्म मेरो जानकारीमा आएसम्म हामी कहाँ चाहिँ नि यति सम्भाव्यता भएका, कर्णालीमा यस्तो सम्भाव्यता भएको, कोशीमा यस्तो सम्भाव्यता भएको, नारायणीमा पञ्चेश्वरमा यस्तो सम्भाव्यता भएको, भारतलाई तपाईँहरू लगानी गरेर बनाइदिनुहोस्, यो बनाउनुहोस्, हामीसँग त झन्डै झन्डै सबै बनाउनलाई $100 बिलियन खर्च हुने रहेछ, मैले हिसाब गरेको थिएँ, होइन।
हो हजुर
अब $100 बिलियन त हामीलाई $2 बिलियन कसैले पत्याउँदैन, 100 बिलियन कसले पत्याउँछ भने हामीले त्यो बनाउँछौँ भनेर हिँड्यो भने हावा भनेर त्यो बौलाएछ भन्छ भनेर भन्छन् सबैले।
पत्याउनु उही अहिले यो 28,000 मेगावाट अब अर्को 12 वर्षमा 2035सम्म बनाउन पनि अब सबै जोड्दा 62 खर्ब जति।
यस्तो छ क्या
अब यो पनि
यस्तो छ क्या गोपालजी, यो सबै छ नि।
यो कागजमा उल्लेख गर्न सजिलो छ।
मैले बेला बेलामा भन्छु क्या, हाम्रा मन्त्री प्रधानमन्त्रीहरू जुन दिन मन्त्री प्रधानमन्त्री हुन्छन् त्यो भएकै दिन उनीहरू विज्ञ हुन्छन्, उनीहरूलाई कसैको केही सुन्न पर्दैन र उनीहरू मुनि काम गर्ने सचिवहरू, महानिर्देशकहरू जो जो चाहिँ रियली एक्सपर्ट हुनुपर्ने हो, उनीहरू चाहिँ हो हजुर भन्नेमा लाग्छन्।
हजुर एक्सपर्ट
भने उनीहरू राजनीति गर्छन्। उनीहरू भनेपछि राजनीति गर्ने मान्छे टेक्निकल एक्सपर्ट हुने, टेक्निकल एक्सपर्ट हुने मान्छे राजनीति गर्ने भएपछि होइन, अनि कस्तो अवस्था भयो भने यो कुकुरको पुच्छरले टाउको हल्लाउनु मिल्दैन, टाउकाले पुच्छर हल्लाउनु पर्छ क्या। हामी कहाँ चाहिँ अवस्था के भयो भने पुच्छरले टाउको हल्लाएको अवस्था भयो। यसरी गरेर हामी कहिले पनि माथि जाँदैनौँ, हामी तलै जाने हो।
सोच र एकाउन्टेबिलिटी चाहिँ भएन।
हजुर
एउटा जस्तो सर अब पञ्चेश्वर अब अहिले अब जानकारहरू त्यहाँ काम गर्ने मान्छेहरूको भनाइअनुसार पञ्चेश्वरमा केही हजार क्युसेक पानीको कुरामा अड्किराख्यो भनेर अहिले भनिन्छ।
हजुर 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 हजुर
त्यसमा एउटा समाधान निकाल्न भारतलाई पानीको हाम्रो पनि मूल्य हिसाब हुन्छ, बनाउने चाहिँ तिमी नै बनाइदेऊ, त्यसपछि पानी चाहिँ तिम्रो प्रयोग, हाम्रो त 1 लाख हेक्टर यस्तो 1 लाख हेक्टर जति सिँचाइ हुन्छ, उसको 16-17 लाख हेक्टर सिँचाइ हुन्छ, त्यसबाट तिमीलाई यति फाइदा हुन्छ, हामीले प्रयोग गर्न नसक्ने पानी तिमी नै लैजाऊ, तर त्यसको हिसाब गरेर कर्णाली पञ्चेश्वर आयोजना चाहिँ बनाइदेऊ भन्ने नेपालको प्रस्ताव भयो भने यो बन्न सक्छ भनेर एक थरीको विश्लेषण छ।
हजुर हो, के छैन, छँदै छैन हाम्रो।
तपाईँलाई त्यस्तो लाग्छ सर, त्यहाँ एउटा सहमति कायम हुन सक्छ?
मेरो विचारमा छ नि, अब भारतले कुन चाहिँ नै यो आयोजना मैले बनाउँ त, नेपालको ठुलो जलाशय संयुक्त आयोजनामध्ये कुन चाहिँ आयोजना मैले बनाउँ त भनेर छान्नु पर्यो भने भारतले कर्णाली छान्छ।
उही 10,000 मेगावाटको कर्णाली चिसापानी भर्ला।
मेगावाट त त्यो फरक पर्ला, 10,000 होला, 8,000 होला, 15,000 होला है।
हजुर
किनभने त्यो कस्तो हुन्छ भनेदेखि मेगावाट भनेको कुरो चाहिँ नि हाम्रो प्रथमै हाम्रो चाहिँ सबैभन्दा मुख्य उत्पादन जलाशययुक्त आयोजनाको मुख्य उत्पादन भनेको नियमन गरेको पानी हो।
हो
एक नम्बरको हाम्रो उत्पादनै त्यही हो,
पानी जति छ त्यही नै हो मूल्य
हाम्रो त्यसैको मूल्य हो। अनि दोस्रो अथवा त्यहाँ अझ पहिलो नै भन्नुपर्छ त्यसलाई, अघि मैले त्यो कृषिको लागि पहिलो भनेको भए पनि सबै पहिलो भनेको चाहिँ मान्छेको ज्यान बचाउने भएको भएर बाढी नियन्त्रण चाहिँ पहिलो प्राथमिकतामा आउँछ।
हो।
त्यसपछि जेला राखे पनि हुन्छ, मत्स्य पालन राखे पनि भयो, बिजुली राखे पनि भयो, जेला हालिदिए पनि, जल यातायात राखे पनि भयो, केही फरक परेन। त कुरो के हुन्छ भनेदेखि भारतले छान्नु, किन मैले कर्णाली भनेको भनेदेखि कर्णाली समुच्चय वातावरणीय जति पनि नराम्रा प्रभावहरू छन् नेपालमा पर्छ, त्यसको फाइदा जति तमाम फाइदा जति भारतमा हुन्छ। हामी कहाँ त्यहाँ जग्गै छैन त्यहाँ गर्ने, त्यहाँ रानी जमरा कुलेरियाले अलिकति सिँचाइ गर्ने बनाएको छ, त्यसको कमान्ड एरियामा अर्को 1-2 लाख हेक्टर थप्न म्याक्सिमम् मिल्ला है, भने हामीसँग जमिनै छैन, हामीले भारतलाई नै दिने हो त्यो। भनेपछि उनीहरूकोमा चाहिँ नि कुनै पनि सामाजिक वातावरणीय कुनै पनि किसिमको चाहिँ नकारात्मक असर नपरिकन उनीहरू कहाँ चाहिँ बन्ने आयोजना भनेको हुन त कोशी पनि त्यही हो, तर कोशी भनेको चाहिँ के हो भने त्यो बिहारभित्र पर्छ। बिहार भनेको भारतको हेपिएको राज्य, बिहारलाई गर्ने कि उत्तर प्रदेशलाई चाहिँ अगाडि ल्याउने भनेर चाहिँ भारतका नेताहरूले हेर्नु पर्यो भने उत्तर प्रदेशलाई नै। अहिले मैले त्यहाँ हाम्रो आदित्यनाथजी भएर भनेको होइन है, आदित्यनाथजी नहुँदाखेरि अथवा मुलायम सिंह हुँदाखेरि अथवा अर्को कुनै पार्टी हुँदा पनि उत्तर प्रदेशलाई हेर्ने कि बिहारलाई हेर्ने भन्दा एक नम्बर उत्तर प्रदेश, त्यसपछि मात्रै बिहार। त्यसले गर्दाखेरि बिहारको अलिक पछाडि होला, उत्तर प्रदेशकोमा चाहिँ। अनि उत्तर प्रदेश भनेको चाहिँ कर्णाली आयो, कर्णालीले ठ्याक्कै उत्तर प्रदेशको बिचबाट जान्छ त्यो होइन।
हजुर हजुर
उत्तर प्रदेशमा मैले किन भन्छु भनेदेखि उत्तर प्रदेशको पश्चिमी भागमा पानी छँदै छैन, जम्मा जम्मी वार्षिक रूपमा 400-450 मिलिमिटर पानी पर्छ। तपाईँको धान खेती गर्नलाई 1200 मिलिमिटर पानी चाहिन्छ, 1000-1200 भन्दा मुनिमा हुँदैन।
हो,
जम्मा वर्षभरिमा 450 पर्छ, अनि त्यो कसरी धान खेती भनेपछि पानी त्यहाँ चाहियो।
कम कम वर्षा
बिहारमा चाहिँ के छ भने 800-900 मिलिमिटर पानी वार्षिक पर्छ, भनेपछि अलिअलि थपथाप गऱ्यो भने धान खेती हुन्छ बिहारमा होइन। त्यसैले गर्दाखेरि भारतको प्राथमिकता उत्तर प्रदेश एक नम्बर, दुई नम्बर बिहार। बिहारको सबैभन्दा प्रब्लम भनेको बाढी नियन्त्रण हो होइन, र पानीको आवश्यकता भनेको उत्तर प्रदेश हो होइन। एकातिरबाट अर्कोतिरबाट हेऱ्यो भने बिहारमा चाहिँ तपाईँको सिँचाइ योग्य खेतीयोग्य जमिन हेऱ्यो भने करिब करिब 36,000 वर्ग किलोमिटर जति छ भने उतातिर झन्डै बिहार उत्तर प्रदेशमा झन्डै 2 लाख वर्ग किलोमिटर छ, भनेपछि जति पानी जति चलाए पनि हुन्छ त्यहाँ। त्यसैले गर्दाखेरि चाहिँ नि त्यो, त्यसैले जुन चाहिँ नि पञ्चेश्वर आयोजना छ, पञ्चेश्वर आयोजना भारतले बनाउँदैन। किन बनाउँदैन भने पञ्चेश्वर आयोजनामा अधिकतम वातावरणीय र सामाजिक कुप्रभाव चाहिँ तपाईँको उत्तराखण्डमा पर्छ होइन।
भारतपट्टि छ, उत्तराखण्डमा पर्छ। हजुर,
र यो कुरालाई लिएर भारतको उत्तराखण्डमा धेरैचोटि चाहिँ नै विवाद भएको, धेरै मान्छेहरू नाखुस भएको, त्यहाँ चाहिँ आन्दोलन भएका समाचारहरू मैले पढेको छु।
सार्वजनिक सुनवाईहरूमा पनि विरोध भएको।
हजुर हजुर हजुर, त्यो मैले पढेको।
हजुर हजुर,
त्यसैले भारतले के चाहन्छ भनेदेखि सब सकेसम्म नकारात्मक कुरा चाहिँ नेपालमै टुङ्गिउन्, नेपालकै चाहिँ जनताहरूले भोगुन् होइन, र सकारात्मक कुराहरू आफूले लिउन्। एकअर्थमा त त्यो कुरा ठिकै हो, हामी पनि त्यस्तो अवस्था आएको भएदेखि त्यही गरौँ भन्थ्यौँ होला होइन, हो नि, भलो हुने कुरो गर्थ्यौँ।
हामी पनि आफ्नो देशकै फाइदा अथवा अब दुइटैलाई, अब अहिले त संसारमै होइन सर, अब दुइटैलाई फाइदा हुने उपाय अवलम्बन गर्न जरुरी छ अहिले,
हजुर हजुर हजुर, जरुरी छ। होइन यस्तो नि, यस्तो अब हामी कहाँ
अनि त्यो नै दिगो हुन्छ।
चाहिँ छ नि के छ भनेदेखि थुप्रै कुराहरू पारदर्शी रूपमा भएको छैन।
हजुर
जस्तै भनौँ, हामीले 1982मा कुलेखानी आयोजना बनाएर सिद्ध्यायौँ। 1982देखि आज चाहिँ 2024 हुँदाखेरि 42 वर्ष भयो। हामीले कुलेखानीमाबाट नियमन गरेको वर्षको 9 करोड घनमिटर पानी भारतलाई सित्तैमा दिइराखेका छौँ।
हजुर,
ए सित्तैमा दिइराखेको होला त, त्यसलाई पारदर्शी गर्नु पर्दैन। त्यो गर्दा त भारतलाई पनि हामी भारतलाई पनि गाली गर्छौँ नि त, तिमीले चाहिँ
पानी त हाम्रो सिधै
गलत तरिकाले हाम्रो पानी लग्यौ भनेर भन्छौँ हो नि त।
फाइदा ल्याऊ। हजुर
अनि नेपाललाई पनि त्यो निर्णयकर्ताहरूलाई तिमीहरूले बदमासी गर्यौ भन्छौँ नि हामीले।
हो
त्यसैले गर्दाखेरि के हुन्छ भनेदेखि जो पारदर्शी रूपमा चिजहरू भयो भनेदेखि अनि सबैलाई चाहिँ विन विन हुन्छ।
हो
त्यसैले भारतका यस्तै कामहरूले गरेर भारतले विभिन्न कहिले चाहिँ आर्थिक नाकाबन्दी लगाएको छ, कहिले के गरेको छ, कहिले हाम्रा सिमानामा बाँध बाँधिएर चाहिँ नेपाललाई जलमग्न बनाइदिएको छ। यी भारतकै कारणले गरेर भारतले नेपालीहरूलाई चाहिँ भारत विरोधी बनाउँछ है। र चाहिँ भारतीय मिडियाले चाहिँ चिन आ गया, चिनसँग हाम्रो केही सम्बन्धै छैन।
हामी त वास्तवमा के हो भनेदेखि हामी भूपरिवेष्टित होइन कि हामी भारत परिवेष्टित हौँ। उतापट्टि त हिमाल छ, केही पनि छैन।
हजुर, अब हामीले चाहिँ हाम्रा काम कारबाहीहरू
हजुर हजुर
राष्ट्रिय हितलाई सर्वोपरि राखेर आर्थिक उन्नति र सबैलाई राम्रो हुने, सर्वसाधारण नागरिकलाई सुविधा हुने कामहरू गर्न जरुरी भयो।
हजुर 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 जरुरी छ, हो नि।
त्यसमा अब हाम्रा साधन र स्रोतहरूको उच्चतम प्रयोग गर्नु पर्यो।
हजुर,
साधन र स्रोतमा यहाँले भन्नुभएको जस्तो 8 महिना हामी जलस्रोतको धनी होइन,
पानी नै छैन,
4 महिना चाहिँ हामीहरूसँग पर्याप्त पानी छ, त्यसको सही सदुपयोग गर्न जरुरी छ भन्ने सरको भनाइ आयो।
हो हो नै त्यही।
केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। पोखरेल सर, आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी नेपालको जुन अपार जलस्रोत छ, खास गरी बर्खायाममा यसको सदुपयोग कसरी हुन सक्छ र नेपालका जलविद्युत आयोजनाहरू बनाउँदाखेरि पानीको समेत यसको मूल्यको समेत हिसाब गर्यो भने नेपालमा बिजुली सस्तो हुने सम्भावना कति छ र आयोजनाहरू सम्भाव्य फिजिबल हुने सम्भावना कति देखिन्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ उर्जा र जलस्रोतविद इन्जिनियर गोविन्द शर्मा पोखरेलज्यूलाई। फेरि पनि स्वागत छ पोखरेल सर।
हस्, thank you. हजुर,
एउटा अब यहाँले उल्लेख गर्नुभयो, अहिले हिसाब खालि बिजुलीको मात्रै हिसाब गऱ्यो भने नेपालका जलाशययुक्त आयोजनाहरू धेरै महँगो हुने। अलि बुढी गण्डकीको कुरा आउँछ, होइन यो त धेरै महँगो आयोजना हुने हो भन्ने कुरा आउँछ। अरू आयोजनाहरू पनि यही हिसाब हुन्छ। यसलाई पानीको मूल्यसम्म जोडेर निर्माण गर्दाखेरि, पर्यटनको हिसाब गर्दाखेरि, सिँचाइको हिसाब गर्दाखेरि यहाँले भन्नुभएको जस्तो आयोजनाहरू उपयुक्त सम्भाव्यताका हिसाबले लाभदायी भन्ने देखिन्छ। त्यो हिसाब गर्ने चलनै आएन नि, होइन पोखरेल सर? अब बुढी गण्डकी पनि चर्चा आइरहेको छ। अब यो यसो अहिलेको सबै ठिक छ, तर आयोजना बनाउने सुरु नै हुँदैन।
हुँदैन, हो,
अब विज्ञहरू र जानकारहरू हाम्रो जीवनकालमा चाहिँ नहुने हो, अलिकति उमेर काटिसकेका मान्छेको अब अरूको दोस्रो जेनेरेसनमा चाहिँ बन्ला कि भन्नेमा एउटा अब लागतको पनि कुरा हुन सक्दछ।
हजुर हजुर हो।
यो किन जोड्न नसके पोखरेल सर यो?
हाम्रो चाहिँ कस्तो भयो भने जुन राष्ट्रिय नीति छ नि, हाम्रो जलविद्युत विकास नीतिले हाम्रो जलाशययुक्त आयोजनालाई जलविद्युत आयोजना, जस्तै बुढी गण्डकी जलविद्युत आयोजना, जलाशययुक्त आयोजना भन्दैन, जलविद्युत आयोजना, कुलेखानी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना भनेपछि हामी तमाम हाम्रा चाहिँ जुन जलाशययुक्त आयोजना छौँ, हामीले, मलाई थाहा छैन, मलाई त्यो भाष्य बनाएको कसैले चाहिँ नेपालीहरूले चाहिँ त्यो चाहिँ नदी प्रवाहमा आधारितै आयोजना हो भन्ने बुझोस् भनेर चाहिँ त्यो लुकाएर चाहिँ केही गर्न गरेको हो कि म त्यसको पछाडि कुनै त्यस्तो तर्क, राम्रो तर्क देख्दिनँ है।
हजुर, जलविद्युत आयोजना हो।
र के भने नेपाली जनतालाई बुढी गण्डकी आयोजना के, माथिल्लो तामाकोशी आयोजना के,
हजुर हजुर,
भन्ने चाहिँ नि उयो आयो जलविद्युत आयोजना जलविद्युत आयोजना भनेपछि त त्यसमा र त्यसमा त फरक त थाहा भएन नि त, होइन?
हो हो हो
त्यही अनुसार चाहिँ नेपालीहरूलाई चाहिँ त्यो अलिकति गुमसुम राख्नको लागि, अलिकति नेपालीहरूबाट लुकाएर चाहिँ नि भारतसँग व्यवहार गर्नको लागि तयार गरेको भाष्य जस्तो लाग्छ मलाई कहिले कहिले है। अब त्यो त अलिक उल्टो कुरो पनि होला, त्यो नभए त्यो नहुन पनि सक्छ। तर नत्र हामीले जलाशययुक्त आयोजना भनेको विशेष प्रकारका आयोजना हुन्। त्यो जलाशययुक्त आयोजनाको नाउँ पनि जलाशययुक्त आयोजना राख्ने र त्यसको चाहिँ परिकल्पना गर्दाखेरि पनि जलाशययुक्त आयोजनाकै रूपमा परिकल्पना गर्नुपर्ने होइन। जस्तै तपाईँले अलि अगाडि मैले एकचोटि बुढी गण्डकीको अनि हाम्रो पश्चिम सेतीको र दुधकोशीको यो तिनवटा आयोजनाको कति लागत पर्दो रहेछ त, अहिले उहाँहरूले प्रकाशित गर्नुभएको लागत आफ्नो ठाउँमा छँदैछ होइन।
हो
अनि त्यसमा अलिकति भेरिएसन हुने ओर्ने लागत भइहाल्छ, करेन्सी भेरिएसन पनि अलिअलि भइहाल्छ 5, 8, 7, 8 वर्षमा गर्दाखेरि मैले के कन्क्लुजन निकालेँ भनेदेखि 1 मेगावाट यो तिनवटा आयोजनाको 1 मेगावाट पर मेगावाट कस्ट चाहिँ नै करिब करिब 55 करोड नेपाली रुपियाँ।
हो
नदी प्रवाहमा आधारित आयोजना र चाहिँ त्यो पिकिङ किसिमका नदी प्रवाहमा आधारित आयोजनाको प्राइभेटले डेभलप बनाउँदाखेरि आजको दिनमा त्यो पर मेगावाट एक मेगावाटको पैसा चाहिँ करिब करिब 19, 20, 21 करोड, 19, 20, 21 त्यस्तै है, त्यस्तै होइन भने सरकारले बनाउँदाखेरि 25, 26, 27 करोड अथवा विभिन्न चिजहरू छन् सरकारले गर्दाखेरि गर्नुपर्ने चिजहरू 25, 26, 27 करोड भने यो जलाशययुक्त आयोजनाको पैसा चाहिँ 55 करोड भनेपछि त डबलभन्दा पनि बेसी भयो होइन।
20 करोड, 19-20 करोड, हजुर, 21-22, हजुर हजुर, हो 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 हो
भनेपछि त्यो डबलभन्दा बेसी लागत हाल्ने बित्तिकै त एनर्जीको पैसा त 3 गुणा 4 गुणा बेसी हुन्छ अहिलेको एनर्जीभन्दा होइन।
हो हो
भनेपछि त्यस्तो एनर्जी हामी बालेर चाहिँ त्यस्तो एनर्जीले हाम्रो उद्योगहरू चलाएर हाम्रा उद्योगहरू सम्भाव्य हुन्छन् त?
हो
हुँदैन नि, कहिले पनि हुँदैन। हामी त कहिले पनि औद्योगिकरण गर्न सक्दैनौँ।
हो
त्यसैले हाम्रो भाष्य हामीले सुरुमै भाष्य नै चेन्ज गर्नुपर्छ। यी जलाशययुक्त आयोजनालाई जलाशययुक्त आयोजनै बन्नुपर्छ होइन। र जलाशययुक्त आयोजना जस्तै बुढी गण्डकीको कुरो गर्दाखेरि दशौँ वर्ष भइसक्यो हामीले चाहिँ नि विभिन्न सञ्चार माध्यममा लेखहरूमा हामीले
एक हिसाबले 40 वर्षदेखि यो हल्ला छ,
हजुर होइन, त्यो त हल्ला छ कि अहिले 20-25 वर्षदेखि हामीले के कुरो गरिरहेका छौँ भनेदेखि यो बुढी गण्डकी आयोजनाको पानी चाहिँ चितवनको शक्तिखोरमा लगेर चाहिँ त्यहाँ कृषि सिँचाइ गर्नु पर्यो भनेर हामीले चाहिँ हामी कराइरहेका छौँ। यो सिभिल सोसाइटी कराइरहेका छ, हामी लेख पनि लेखिरहेका छौँ, हामीले मिडियामा पनि बोलिरहेका छौँ होइन। हामीले जानेको कुरो त्योसँग सम्बन्धित काम गर्ने विज्ञहरूले उनीहरू चाहिँ नजानेको, हामीले मात्रै जानेको भन्ने कुरा होइन होइन।
होइन?
उहाँहरूलाई थाहा छ त्यो कुरो, उहाँहरूलाई थाहा छ र थाहा हुँदाहुँदै पनि उहाँले चाहिँ त्यो शक्तिखोरमा लगेर त्यो सिँचाइ त्यहाँ सिँचाइ गर्ने प्रबन्ध गर्नुहुन्न, त्यहाँ चाहिँ कुनै त्यस्तो आयोजनै बनाउन चाहनुहुन्न भन्नुको मतलब उहाँहरूको मनमा खोट छ होइन। त्यो खोट भनेको के हो भनेदेखि भारतलाई चाहिँ नियमन गरेको पानी चाहिँ कन्यादान गर्ने खोट हो होइन। भनेपछि हाम्रा जुन डेभलपमेन्ट इकोनोमिक्स विकासको चाहिँ नीति निर्माताहरू छन्, उनीहरू नेपालको प्रति चाहिँ चिन्तित छैनन् जस्तो लाग्छ मलाई। नेपाललाई हेरेर उनीहरू चाहिँ योजना तर्जुमा गर्दैनन्, उनीहरू अरू अरूकै कसैका भरोटे हुन् र त्यही भरोटे भएका आधारमा उनीहरूको योजना तर्जुमा हुन्छ। नत्र भने 25 वर्षदेखि चाहिँ सिभिल सोसाइटीले कराएको चिज नसुन्ने पनि सरकार हुन्छ, कहीँ नसुन्ने पनि योजना आयोग हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ नि मैले सिधै बदमासी देख्छु मैले।
यहाँले भन्नुभयो जस्तो सर, हाम्रो उन्नति हामीले गर्नु पर्यो होइन सर?
हजुर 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 हो
इमान्दारीपूर्वक र एकाउन्टेबिलिटी, जवाफदेही भएर त हामीले नै गर्नु पर्यो नि।
हो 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 त नि, हामी होइन, हामीले नगरेर कसले गर्छ हाम्रो हो नि?
अरूलाई गाली गरिदिएर कसले गर्छ? अरूलाई गाली मात्रै गरेर समय खेर फाल्ने छुट कसैलाई पनि छैन र समय घड्की पनि सक्यो।
हुँदैन हुँदैन हुँदैन, छैन छैन छैन। हजुर
यहाँले भन्नुभयो जस्तो बिजुली अब त ओपन मार्केटमा भारतमा बिजुली निर्यात गरे पनि खुल्ला बजारमा प्रतिस्पर्धा गर्न सक्नु पर्यो।
पर्यो पर्यो।
अब 55 करोड प्रति मेगावाटको लागतको बिजुली उत्पादन गर्यो भने त्यसबाट सञ्चालन हुने उद्योगको उत्पादनको लागत र हाम्रो बिजुलीको मूल्य कति होला र त्यसको कालान्तरमा गएर पर्ने भार त सर्वसाधारणलाई नै हो, हामीलाई नै हो।
हजुर हामीलाई नै हो नि, हाम्रै पैसा हो।
त्यो किन त्यो अलिकता अब भारतसँगै बसेर कुराकानी गर्ने जलस्रोतकै बारेमा पनि हाम्रो कूटनीतिक क्षमता, हाम्रो अग्रसरता, इनिसिएसन पनि हामीलाई उसले कुरा गरेन भनेर त छुट पाइएन होइन सर, पाएन।
हजुर पाएन पाएन।
हाम्रो अग्रसरता र टेबलमा बसेर एउटा राम्रो दृष्टान्तसहित लजिक पेस गर्यो भने त नाइ भन्न नि कठिन हुन्छ नि, होइन सर?
एकदम ठिक कुरो भन्नुभयो यहाँले। मुख्य कुरो के हो भनेदेखि हामीले भारतको तिरबाट हेऱ्यौँ भने भारतले गल्ती गरेको छैन। उनीहरू आफ्नो आफ्नो उनीहरूको राष्ट्रियता उनीहरू सकेसम्म आफू उनीहरू जित्ने काम गर्छन् र हामीले पनि गर्नुपर्ने त्यही थियो, उनीहरू त्यही गर्दैछन्।
जसले नै आफ्नो हित हेर्ने। हजुर
त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन्छु, त्यसको त्यही गर्नुपर्छ। तर के छ भनेदेखि भारतमा तपाईँको कोशी प्रोजेक्ट हेर्ने कुरा गऱ्यो भने कोशी प्रोजेक्टको त्यो 4-5 वटा डकुमेन्ट छन्, त्यो डकुमेन्ट 20 वर्षदेखि हेर्दैछ त्यो मान्छेले।
हजुर हो
त्यो डकुमेन्टमा भएको कुन पानामा के लेखेको छ सबै कण्ठ भइसकेको छ।
हो
अनि वार्तामा आएर बस्दा पनि उसलाई चाहिँ यो ठाउँमा यो छ भने होइन, यो ठाउँमा यो छ भनेर उसले भन्छ।
हो,
हाम्रो चाहिँ तयारी के छ भने भोलि चाहिँ वार्ता हुँदैछ भने 2 दिन अगाडि चाहिँ लौ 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 यहाँ वार्ता हुँदैछ, इन्डियनहरू आउँदा आउन आँटे बस्नु पऱ्यो भन्छन्। साधारणतया त्यहाँ जाने मान्छेहरू सुशिक्षित भएकै मान्छे हुन्, तर होमवर्क बिना गएर त सुशिक्षित भएर मात्रै त पुग्दैन नि त।
होमवर्क र अध्ययन पनि चाहियो नि।
अध्ययन त्यो विषयमा अध्ययन गरेर जानु पऱ्यो।
अध्ययन हो, अध्ययन हेरेर होमवर्क
अनि अध्ययन नहुँदाखेरि त के भयो भनेदेखि उनीहरूसँग त हामी जहिले पनि दब्ने, पहिलो कुरो भाषामा दब्ने, उनीहरू खर्नाटे बोल्छन् इङ्ग्लिस, हाम्रा मान्छे इङ्ग्लिस बोल्नु पऱ्यो भने कन्छन्, बोल्न धेरै नसक्ने मान्छेहरू सचिव भएका छन् है, हाम्रो टिम लिड गर्ने है, पहिला कुरा।
हो, हजुर
दोस्रो कुरो उनीहरूसँग डेटाबेस छ, हामीसँग डेटाबेस छैन होइन।
हो हो,
अनि तेस्रो कुरो के छ भनेदेखि उनीहरूसँग चाहिँ नि जुन त्यो राष्ट्रियता र स्वाभिमान छ नि त्यो उनीहरूसँग छ भने हाम्रो नेतासँग त्यो देखिँदैन
त्यसको कमी देखिन्छ।
होइन, देखिन्छ। तपाईँको आज होइन, तपाईँको पहिलो चाहिँ नि प्रधानमन्त्री चाहिँ निर्वाचित भएर गिरिजा प्रसादजी पहिलो चाहिँ भारत जाँदाखेरि पनि होइन, अब प्रधानमन्त्री जाने भनेपछि त यहीँ बसेर यहाँ के के चाहिँ एजेन्डा, के के गर्ने के के नगर्ने सबै कुरो छलफल गरेर डिप्लोमेटिक च्यानलबाट सबै सेट गरेर जानुपर्छ नि होइन।
हो,
अनि त्यो सेट गर्दाखेरि त्यो टनकपुरको कुरो चाहिँ लास्ट मोमेन्टमा घुसार्यो, नेपालले हाल्नै मानेन होइन, गिरिजा प्रसादजी नहाल भन्ने, उनीहरू नहाल्ने भए नगर्ने भन्ने होइन। भनेपछि यस्तो चिज होइन नि।
होइन, हामीले स्ट्यान्ड पनि लिनु पर्यो।
हामीले के भनेदेखि जुन पहिलो कुरो के हो भने हामीसँग समस्या छन्, हामीले फेस गर्नु पर्यो, हामीले भन्नु पर्यो कालापानी लिम्पियाधुरा इन्डियाले चाहिँ तिमीहरूले कब्जा गर्यो भने इन्डियासँग वार्ता गर्नु पर्यो, इन्डियाले वार्ता गर्न मानेन भने इन्टरनेसनल कम्युनिटीलाई हामीले गुहार्नु पर्यो, गर्नु पर्यो नि त होइन।
हो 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 हो
छोड्ने कुरो त भएन नि त। ठिक छ, भारत ठुलो देश छ, उसले हामीलाई जहिले पनि हामीभन्दा ठुलो हामीभन्दा शक्तिशाली छ, हामीले खोसेरै ल्याउन नसकौँला, तर कागजमा पनि नेपालको हो भन्यो भने त हामीलाई पुग्यो नि त।
हो
अनि त्यो नेपालको कागजमा नेपालको हो भनेपछि अनि त्यसलाई कसरी चाहिँ उनीहरूलाई प्रयोग गर्न दिने, कसरी के गर्ने भन्ने कुरा त्यसपछिको च्याप्टर हो नि त।
हो हो, उनीहरूले प्रयोग गरे बापत हामीले के फाइदा लिने हो राष्ट्रले?
के हो त नि, हो त नि, के होला नि त त्यो चाहिँ हो होइन।
हजुर हो, त्यसमा अधिकार हाम्रै कायम गर्दै
पहिला त के भने कागजमा त्यो हाम्रो हो भन्ने चाहिँ स्थापित हुनु पर्यो होइन।
हो हुनु पर्यो।
त्यो स्थापित गर्न के गर्ने त?
हो
आज चाहिँ नि त्यो जुन बेला हामीले चाहिँ चुच्चे नक्सा भन्छौँ, चुच्चे नक्सा पास गरेको 3 वर्ष 4 वर्ष भइसक्यो होइन।
ओहो हो
त्यो चुच्चे नक्सा पास गरेको 4 वर्षमा एउटा माखो मारेका छैनौँ हामीले। खालि हाम्रा नेताहरूले चाहिँ भाषण गर्ने हो भने हामी जमिनै ल्याउँछौँ, यो ल्याउँछौँ, ऊ ल्याउँछौँ भनेर त्यस्ता पाँडे गफ नदिए पनि हुन्छ, कसैले पत्याउँदैनन् त्यसलाई है।
हजुर हो हो
तर के भनेदेखि हामीले हाम्रो मनमा होइन यो त्यो चिज हाम्रो हो, हामीसँग प्रमाणहरू छन्, त्यो प्रमाणहरूको आधारमा चाहिँ हामीले भारतसँगै डिल गर्ने हो, भारतसँगै कुरा गर्ने हो। भारतले कुरा गर्न मान्दैन भने इन्टरनेसनल मिडियामा जाउँ न, अन्तर्राष्ट्रिय मिडियामा जाउँ, कुरा नगरेर हुन्छ अर्को आधे लुटेपछि होइन।
हो
त्यसैले त्यो त आफूमा त एउटा हिम्मत पनि हुनु पर्यो होइन, हामी के हो भनेर होइन।
हो हो,
अर्को कुरो के हो भने देशप्रेम हुनु पर्यो,
त्यसो हुनु पर्यो र विश्वास हुनु पर्यो, विश्वास, कन्फिडेन्स कुरा गर्न जाँदा पनि हो।
हो नि, विश्वास हुनु पर्यो हो नि, हो त नि, हो त नि। अनि हजुर
एउटा सर, जस्तो अब नेपालमा हामीलाई वैदेशिक लगानी त चाहिएको छ, भारतीय कम्पनीहरू आइरहेका छन्, अरुण तेस्रो बनिरहेका छ,
हजुर हजुर
फाइदाजनकै छ, 21% बिजुली आउने होइन सर। तर अब तपाईँले उल्लेख पनि गर्नुभएको छ, पश्चिम सेती जस्तो आयोजनाको पानीको हिसाब गरिएन भने आयोजना महँगो हुने हो, एउटा कुरा भयो।
हजुर
अरू आयोजना पनि हुने भयो, हामीले बुढी गण्डकीको नि कुरा गऱ्यौँ, अरू आयोजनाको आयोजनै सस्तो गराउनु पर्यो।
हजुर हो हो हजुर
आयोजना सस्तो गराउनलाई, बिजुली सस्तो गराउनलाई पानीको मूल्यको हिसाब गर्नु पर्यो। अर्को, अब यसै गरी पानी छोड्दै गयो भने अब पछि फेरि त्यो पानीमाथिको अधिकार चाहिँ फेरि गुम्ला कि भन्ने पनि तपाईँले उल्लेख गर्नुभएको छ।
अधिकार हो
अब बन्ने आयोजनाहरू, नेपालले आफै बनाउने आयोजनाहरू र विदेशी लगानीमा बन्ने आयोजनाहरूकोमा पानीको हिसाब कसरी गर्दा ऊर्जाको विकास, जलविद्युतको विकास, सस्तो ऊर्जा हुनसक्छ सर?
हजुर, गोपालजीले बडा एकदम प्रसङ्ग, एकदम राम्रो प्रश्न उठाउनु भयो। यो कुरो के हो भनेदेखि नि, अब म अरुण तेस्रो र अप्पर कर्णालीको पिडिएबाट सुरु गर्छु। हामीले भारतसँग, भारतका कम्पनीहरूसँग पावर डेभलपमेन्ट एग्रिमेन्ट हामीले गऱ्यौँ होइन।
हो हो
त्यो चाहिँ नि अलि अगाडि गरेको कुरो हो। हामीसँग चाहिँ लोड सेडिङले हामी चाहिँ एकदम चरम अभावमा, बिजुलीको चरम अभाव भएको बेलामा हामीले गरेको चाहिँ पिडिएहरू होइन। त चुक्कानेर भयो भनेदेखि 21%, 21.9% हामीलाई दिन्छु भनेर पिडिएमा भनेको छ।
हो
तर के भनेको छ भने त्यो चाहिँ 21.9% चाहिँ पैसा दिए पनि हुन्छ भनेको छ पहिला कुरा त। दोस्रो कुरो के छ भने हामीलाई त बिजुलीको चरम अभाव त हिउँदको महिनामा हो सधैँ।
हो
हाम्रो मान्छेहरूले त्यो हिउँदको महिनामा चाहिँ त्यो 21.9% वर्षको जति आउने हो त्यो सबै हिसाब गरेर त्यो हिउँदको महिनामा हामीलाई देऊ भन्न हाम्रो मान्छेले किन नसक्ने?
हो
पिडिएमा त्यस्तो कुरो किन परेन?
हो।
एउटा कुरो है। दोस्रो कुरो के हो भनेदेखि हामीले हाम्रा जुन जति पनि निजी क्षेत्रका चाहिँ विद्युत कर्मीहरू छन्, विद्युत डेभलपरहरू छन्, त्यो निजी क्षेत्रका विद्युत कर्मीहरूलाई भारतलाई दिने, भारतीय कम्पनीलाई दिएको जति बराबर सुविधा किन दिन सक्दैनौँ? जस्तै भ्याट छुटको सुविधा भयो अरुण तेस्रोमा र अप्पर कर्णालीमा नेपाल सरकारले म दिन्छु भनेर साइन गरेको छ, त्यो त अब साइन गरेपछि दिइहाल्यो होइन। अनि नेपालीहरूलाई दिनु पर्दैन, त्यो
नेपाललाई नि मेगावाटको 50 लाख दिन्छु भनेर त भन्यो, तर
गफ मात्रै गरेको छ, एक सुक्खा दिएको छैन अहिलेसम्म होइन।
हजुर
त्यसो भए त्यस कारणले सरकारले ब्लफ दिने होइन, सरकारले झुट बोल्ने होइन, ठगी गर्ने होइन। सरकारले जे कागजमा छ कागज अनुसार काम गर्नु पर्यो होइन। र हिजोको दिनको कुरोहरू म अब फेरि त्यहाँ अरुण तेस्रो अप्पर कर्णालीको बारेमा कुरो गर्दिनँ है, त्यो कोरियनले बनाउन लागेको माथिल्लो त्रिशुलीको बारेमा पनि कुरो गर्दिनँ है। त आजको दिनमा जब यस्तै चाहिँ नदीमा आधारित, नदीको प्रवाहमा आधारित आयोजना पिकिङ किसिमको भए पनि, साधारण किसिमको भए पनि हामीले चाहिँ जुनसुकै विदेशीलाई हामीले दिए पनि, भारतीयलाई दियौँ अथवा चाहिँ अर्को कुनैलाई दिए पनि हाम्रो चाहिँ पहिलो हाम्रो चाहिँ के शर्त हुनुपर्छ भनेदेखि तिमीहरूले जति बत्ती हामीलाई जस्तै 21.9% बत्ती दिन्छौ, त्यो 21.9% बत्ती चाहिँ त्यति परिमाणको बत्ती चाहिँ हामीलाई ड्राई सिजनमा देऊ,
4 महिनामा दियो। हजुर, अब 8 महिना त अब हजुर 8 महिना भनौँ न, 4 महिना त हाम्रो वर्षातको समय भयो, त्यसमा परेन।
8 महिना अथवा 6 महिनामा देऊ होइन होइन। त्यो त हो।
हजुर हजुर,
अनि त्यो देऊ भनेर हामीले चाहिँ अनुरोध गर्ने, त्यही अनुसार ल ठिक छ म त्यहाँ त्यो पुरै त्यो दिन्न, ल 60% दिन्छु, 80% दिन्छु, 70% दिन्छु भन्ने एउटा किसिमको चाहिँ सल्लाह हुन्छ, एउटा किसिमको एग्रिमेन्ट हुन्छ। त्यो अनुसारको हामीलाई त के हो भने हाम्रो यहाँको समस्या भनेको के हो भने बर्सातको बेलामा हामीसँग जति इन्स्टल क्यापासिटी छ त्यति नै विद्युत उत्पादन गर्न सक्छौँ हामीहरू, हिउँदको बेलामा सक्दैनौँ हामीलाई।
सक्दैन।
तर के भने माग चाहिँ हिउँदको बेलामा बर्खाको बेलाभन्दा बेसी हुन्छ भनेपछि हामीलाई त हिउँदको बेलाको समस्या छ नि त।
हो हो
त्यो मैले देखेको समस्या त त्यो नीति निर्माण गर्ने मान्छेलाई पनि थाहा होला नि त।
हो
म त्यति पनि थाहा छैन भने के नीति निर्माण गर्न बस्छ त्यसले होइन।
हो।
त्यस कारणले गरेर त्यो कुरो चाहिँ हाल्नु पऱ्यो पहिला कुरा। दोस्रो कुरो चाहिँ के हो भने जलाशय
अब अहिले नहाले पनि अब बन्ने आयोजनाहरूमा हाल्नु पर्यो, हाल्नु पर्यो।
हाल्नु पऱ्यो। अब जलाशययुक्त आयोजनाको कुरो गर्दाखेरि जलाशययुक्त आयोजनाको हाम्रो अघि पनि मैले भने एक नम्बरको हाम्रो चाहिँ उत्पादन भनेको नियमन गरिएको पानी हो। त्यो नियमन गरेको पानीलाई कहाँ प्रयोग गर्ने, त्यसबाट कसरी फाइदा लिने, नेपालभित्रै प्रयोग गरेर त्यसलाई त्यसबाट अधिकतम फाइदा कसरी लिने भन्ने पहिला कुरा त आयोजना परिकल्पना गर्दै गर्नु पर्यो।
हो
नेपालीले बनाए पनि, भारतीयले बनाए पनि, अर्को कुनै विदेशी जोसुकैले बनाए पनि त्यो पानीको कहाँ प्रयोग गर्ने भन्ने परिकल्पना गर्नु पर्यो।
हो
नेपालमा प्रयोग नहुने पानी भारतमा प्रयोग हुन सक्छ भनेदेखि भारतमा प्रयोग हुँदा कसरी, कुन भाउमा, कुन रेटमा कसरी प्रयोग गर्न दिने भन्ने चाहिँ हाम्रो चाहिँ कति समयको लागि प्रयोग गर्न दिने र कति रेटमा प्रयोग गर्न दिने होइन भन्ने कुरो तय हुनु पर्यो। र त्यो पनि भएन, त्यो पनि भएन भने के हुन्छ भनेदेखि यो अन्तर्राष्ट्रिय जलस्रोतका चाहिँ ज्ञाताहरू, यो कानुनी ज्ञाताहरू के भन्छन् भनेदेखि भारतले एकचोटि प्रयोग गर्न, लोवर रेपेरियन कन्ट्रीले एकचोटि पानी प्रयोग गर्न पाइसकेपछि त्यो पानीमा उसको चाहिँ अधिकार कायम हुन्छ भनेपछि अहिले हामी चाहिँ सप्तगण्डकी, सरी सप्तगण्ड हाम्रो चाहिँ पश्चिम सेती र चाहिँ सेती छ, दुईवटा चाहिँ जलाशययुक्त आयोजनाहरू हामीले भारतलाई चाहिँ भारतीय कम्पनी चाहिँ एनएचपिसीलाई हामीले चाहिँ निर्माण गर्न दिएका छौँ। हामी पानीका बारेमा मौन छौँ भनेपछि त्यहाँबाट जुन नियमन गरेको पानी हो त्यो पानी भारतमा प्रयोग हुन्छ होइन।
हजुर हो।
कुलेखानीमा अहिले 1982देखि हालसम्म प्रयोग भइरहेको पानी कुलेखानी त्यहाँको पानी त्यहाँ प्रयोग भइरहेकै छ। त्यो दुइटै पानीमा नेपाली हाम्रा तपाईँ हाम्रा सन्तान दर सन्तानको अधिकार होइन, भारतीयहरूका सन्तान दर सन्तानहरूको अधिकार कायम हुन्छ। हाम्रो सन्तान दर सन्तानको अधिकार खोसेर भारतीयहरूका सन्तान दर सन्तानलाई अधिकार कायम गराउने हाम्रो सरकारको अधिकार के? कानुनले त त्यस्तो अधिकार दिएको छैन कसैलाई पनि।
एउटा जस्तो सर, एउटा जस्तो माथिल्लो तटीय राष्ट्रले बाँधहरू बनाउन लाग्यो, जलाशययुक्त आयोजना बनाउन लाग्यो भने तल्लो तटीय राष्ट्रले विरोध गरिरहेको देखिन्छ संसारका अन्य देशहरूमा।
हजुर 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 हो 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 हो।
ए नबनाऊ, अघि हामीले उल्लेख गऱ्यौँ सर। नेपालमा यस्ता जलाशययुक्त आयोजनाहरू बनाउने विषयमा चाहिँ त्यस किसिमको विरोध चाहिँ तल्लो तटीय राष्ट्रले कमै गरेको देखिन्छ नि होइन सर?
नेपाल र भारतको विषयमा यो कुरा अलिक फरक कुरा छ है।
हजुर।
के छ भनेदेखि भारतलाई थाहा छ के के फाइदाहरू। तपाईँको अरू राष्ट्रमा के हो भनेदेखि तपाईँको माथिल्लो तटीय राष्ट्रमा उच्च बाँध जलाशयहरू बनाउँदाखेरि के गरेर प्राकृतिक कारणले अथवा चाहिँ अरू कुनै चाहिँ कारणले पनि त्यो बाँध भत्कियो भनेदेखि बाढी त धेरै तलसम्म आउँछ।
एउटा हाम्रो यसै प्रसङ्गमा सोधेँ सर मैले, सरले कति अध्ययन गरिराख्नु भएको छ, जुन धाप ड्याम हाम्रो शिवपुरीमा
हजुर हजुर हो
अनि नागमती ड्याम, यिनीहरू पनि कस्तो के भन्नुहुन्छ सर?
हो। मैले एउटा लेख लेखेको छु है, होइन मिल्छ।
यो पनि यो झन्डै झन्डै हामीले उल्लेख गरेका विषयसँग मिल्ने।
मैले दुईवटा लेख लेखेको छु वास्तवमा। एउटा लेख के लेखेको छु भनेदेखि हाम्रो जुन चाहिँ काठमाडौँमा पानी पर्छ नि, काठमाडौँको 665 वर्ग किलोमिटर क्षेत्रमा पानी पर्छ, पानी थुप्रै पानी पर्छ।
हजुर
यता माथिपट्टि पहाडी क्षेत्रमा झन्डै झन्डै 2000 मिलिमिटर वर्षको पानी पर्छ भने तलको चाहिँ त्यो भ्याली फ्लोरमा चाहिँ करिब करिब 1300-1400 मिलिमिटर वर्षको पानी पर्छ होइन।
हजुर हजुर
भनेको मतलब सब काठमाडौँमा पर्ने पानीको अधिकांश पानी त माथि डाँडामा पर्ने रहेछ।
हो हो
अनि त्यो डाँडामा त्यो जसरी चाहिँ यो हामीले धाप ड्याम बनाएका छौँ, त्यो धाप ड्याम जस्तो ड्यामहरू चाहिँ हामीले काठमाडौँको वरिपरि 10, 20, 50, 100वटा बनाइदिउँ होइन। एउटा त्यसले वातावरणको संरक्षण गर्न काम गर्छ।
हो।
दोस्रो के गर्छ भनेदेखि हाम्रो जुन पानीको त्यो पानीको चाहिँ ग्राउन्ड वाटरहरू छ नि, त्यो ग्राउन्ड वाटर उसले चाहिँ रिचार्ज गरेर एकदम रेडी पोजिसनमा राख्छ है।
स्रोतहरू लेभललाई हो।
भनेपछि हामीलाई पानीको कहिले पनि अभाव हुँदैन काठमाडौँलाई होइन।
हजुर,
अहिले के 7 करोड कि कति करोड लिटर दिनको भन्छन् है, त्यो त्यति पानी त यसैबाट आउँछ। धाप ड्यामको उसमा मैले भनेकै अनुसार त्यसको लाइनमै मैले भनेको, मैले पनि मेरो पनि विचार हो। र त्यस्ता धाप ड्याम जस्ता ड्यामहरू चाहिँ काठमाडौँ उपत्यकाको वरिपरि 150वटा बनाइदिएदेखि त्यो राम्रो हुन्छ, हामीलाई काम लाग्छ। नागमती ड्याम चाहिँ नि हामीलाई आवश्यक ड्याम होइन। नागमती नितान्त गलत हो, नितान्त नागमती ड्याम। त्यो नागमती ड्याम भनेको चाहिँ हेर्नुहोस्, त्यो हामी आगोसँग खेल्दैछौँ होइन, पैसा मात्रै होइन, पैसामा त्यो नागमती ड्याम नेपालको जुन निकायले गर्दैछ त्यसले आजसम्म जिन्दगीमा ड्याम कहिले देखाएको छैन
पैसा खर्च मात्रै खतरा छ
है। तपाईँको मेलाम्ची आयोजना चाहिँ नि हाम्रो विद्युत जस्तो चाहिँ निकायले बनाएको भएदेखि 5-7 वर्षमा सिद्ध्याएर चाहिँ पानी आउँथ्यो, अहिले केही पनि समस्या हुँदैन थियो है। तपाईँको त्यो खानेपानीले बनायो, खानेपानीमा त त्यो सुरुङ सुरुङ बनाउने हो भने उनीहरूको त कहीँ उयो कलेजमा पढ्दाखेरि पढ्दाखेरि बाहेक छैन त।
त्यो त गलत।
अनि नतिजा त हामी देखिरहेको छौँ, आज हेडवर्क्सको नतिजा पनि देखाएको छौँ, बर्खा लागेपछि बन्द गर्नुपर्ने अवस्था पनि देखाएको छौँ, सुरुङको हो नि, हो नि।
देख्यौँ त्यत्रो पैसा लगानी गरेर बर्खा लगाएपछि बन्द गर्ने।
भनेपछि यो त के भने यसले त कोही पनि मर्दैन, कोही पनि मर्दैन, त्यसले त सबै काठमाडौँको चाहिँ काठमाडौँको मान्छेलाई थप बगाएर लैजान्छ नागमतीले।
हजुर, खतरा छ।
त्यस कारणले हजुर
हामी अन्त्यतिर छौँ सर। अब जस्तो एक हिसाबले भन्ने हो भने सर, अब विक्रेताले
हजुर हजुर
हिसाब गर्ने क्रेताको के कस्तो चाहना छ त्यो हिसाबले नि अनि उत्पादन गर्ने चिज आफ्नो उत्पादन गर्नु पर्यो नि होइन सर?
हो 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 नि त, हो नि त,
हो। अनि बजार त मैले एक थरी चिज बनाउने अनि बजारमा माग अर्को थरी छ भने त त्यो त हुँदैन।
के मतलब होइन, कसले किन्छ र?
अब अहिले सर, अब जस्तो नेपालको बर्खाको पानी यहाँले उल्लेख गर्नुभएको जस्तो लाई यी ठाउँ ठाउँमा थुनेर, यी ठुला ठाउँभन्दा बाहेक अरू पनि हाम्रा धेरै ठाउँहरू छन्, तिनलाई थुनेर जस्तो अब अहिले भारतमा कहिलेकाहीँ बिजुली 20-22 रुपियाँ प्रति युनिट, कहिले 6-7 रुपियाँ।
हजुर
हाम्रो यो पानीलाई सही प्रयोग गरेर क्रेताले के खोजिराखेको छ त्यो आवश्यकता परिपूर्तिलाई हेरेर अनि पानीको प्रयोग गर्न सक्ने जरुरी कति छ र सम्भावना कति छ?
यस्तो हो क्या वास्तवमा
जस्तो 8 महिनाको तपाईँ भन्नुहुन्छ, 8 महिनाको पानीको मूल्य र 4 महिनाको पानीको मूल्य फरक।
हो नि।
अब जाडोमा यो हाम्रो तामाकोशी आयोजना 456 माथिल्लो तामाकोशी, बर्खामा हिउँदमा 100 मेगावाट भनेपछि त्यसको मूल्य त अर्कै पानीको मूल्य भयो।
त्यही त हो, अर्कै भन्यो हो हो।
त्यसतर्फ हाम्रो होमवर्क भएको देखिन्छ सर।
यस्तो क्या वास्तवमा भन्यो,
जस्तो हामी निर्यात त गर्ने भन्छौँ, बिजुली निर्यात गर्ने भन्छौँ, 10,000 भन्छौँ, 15,000 भन्छौँ।
हाम्रोमा छ नि, हामीहरू दुई किसिमका मान्छेहरू छौँ है।
हजुर
एउटा भारतसँग निर्लिप्त भारतमुखी छौँ, भारतले जे भने जे भारतलाई फाइदा हुन्छ त्यही गरिदिने, भारतले जे भन्छ त्यही सुनिदिने।
हजुर
अर्को एक थरी छन् भारत भनेपछि कपाल दुख्ने है।
हजुर
हाम्रो यथार्थता के हो भने हाम्रो चाहिँ बिजनेस पार्टनर भनेकै भारत हो।
65%, 66%
होइन, अहिलेको व्यापार त त्यो हो, तर हामीले जुन पानी बिजुलीको कुरो गर्छौँ नि 100% भारत मात्रै, हाम्रो चाहिँ बिजनेस पार्टनर भारत मात्रै हो।
सबै त्यो त भारत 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 हो।
तर के छ भने भारत चाहिँ नि के हो भने भरपर्दो बिजनेस पार्टनर होइन। किन होइन भने आजको दिनमा भारतसँग 4,50,000 मेगावाटको चाहिँ जडी क्षमता छ बत्तीको, होइन। अनि नेपालबाट 50 मेगावाट किन्नु पऱ्यो भने तिमीहरूको चाहिँ म आयोजना स्वीकृत गर्छु, म चाहिँ नि कोनी के हेर्छु, होइन। त्यो त गलत मनसाय हो क्या, होइन। नेपालबाट चाहिँ हदामा 2000 मेगावाट हामीले एक्सपोर्ट गर्ने होला, 4,50,000 मेगावाटको क्यापासिटी भएको ठाउँमा 2 लाख,
हुन्छ होइन, हामी त 2035सम्म 10,000 मेगावाट भारतलाई, 5,000 मेगावाट बङ्गलादेशलाई भनिराखेका छौँ।
होइन। त्यो पनि कथा हो है।
अब त्यो कति
यी सबै हाम्रा सरकारी दस्तावेजहरू छन् नि, ती सरकारी दस्तावेजमा 90% सरकारी दस्तावेजलाई लगेर त्यहाँ कोटीमा हुँदैछ नि, त्यहाँ हाल्दै हुन्छ।
हजुर काम छैन होइन सर, काम छैन, लेख्यो काम नहुने
बट सबै कथाहरू हुन्, एउटा पनि काम लाग्ने चिज छैन, काम नहुने है। खालि हावामा लेखेर हुन्छ र मैले भने नि, जस्तै 10 वर्षमा 10,000 मेगावाट बनाउनको लागि योग्य मान्छेहरू बसेर डकुमेन्ट बनाए, कहीँ नबिक्ने डकुमेन्ट बनाए, त्यस्तो पनि हुन्छ। योग्य मान्छेले त योग्य चिज निकाल्नु पऱ्यो नि, होइन।
हो।
त्यसैले त्यो मन्त्रीको पछि लाग्ने होइन क्या, प्राविधिक कुरा आउँदा प्राविधिकले आफ्नो कुरा राख्नु पऱ्यो, मन्त्रीलाई कन्भिन्स गर्नु पऱ्यो।
तर यी अलिकति झन्झटहरू हटाउने हो भने त 10 वर्षमा 10,000 नभए पनि 7-8 हजार मेगावाट त बन्न सक्ने अवस्था देखिन्छ नि होइन सर।
हजुर, यस्तो छ कि अहिले
अब झन्झट धेरै छ, अब EIA 3 वर्ष लाग्ने कुरा
होइन होइन होइन, त्यस्तो पनि होइन। तपाईँको के छ भने अहिले हेऱ्यो भनेदेखि जेनेरेसन लाइसेन्स लिएर निर्माणको डिफ्रेन्ट स्टेजमा भएका प्रोजेक्टहरू 4-5 हजार मेगावाटका प्रोजेक्टहरू भइरहेछन्, होइन।
भइरहेको छ
त्यसपछि जेनेरेसन लाइसेन्स अप्लाई गरेर जेनेरेसन लाइसेन्स पाइसकेका यिनीहरू जेनेरेसन लाइसेन्स अप्लाई गरेका अर्को 7-8 हजार मेगावाटका आयोजनाहरू छन्।
हो
भनेपछि तपाईँको यी आयोजना त जेनेरेसन लाइसेन्स दियो भने यसको कमसेकम पनि 60% आयोजना चाहिँ अर्को 5-7 वर्ष 8 वर्षमा बनिसक्छ, भने 10 वर्षै भनौँ न, होइन।
भन्छन् भन्छ 10 वर्ष भन्नु
2034सम्ममा चाहिँ हाम्रो चाहिँ यो आयोजना भनेको अर्को 10,000 11,000 मेगावाट हो।
हो,
त्यो 11,000 मेगावाट अहिले 3,000 मेगावाट 14-15 हजार मेगावाट त भइहाल्यो हाम्रो।
भयो भयो।
सरकारले एक सुको खर्च गर्नु पर्दैन, सरकारले गलत कुरो मात्रै नगर्दै हुन्छ।
वातावरण मात्रै बनाउनु पर्यो र सहयोगी भूमिका निर्वाह गर्नु पर्यो
सरकारले असहयोगी भूमिका त्याग्नु पर्यो, सहयोग गर्नु पर्दैन, प्राइभेट सेक्टर आफै गर्न सक्छ, त्यो चाहिँदैन।
हो। असहयोगी भूमिका रोकावट चाहिँ
असहयोगी भए भूमिका निर्वाह गर्नु भएन र चाहिँ नि एउटा रुख काट्नको लागि 6 महिना ढिलो गरिदिनु भएन है, त्यो चाहिँ नि गर्नु भएन।
हजुर
नत्र भनेदेखि हाम्रो प्राइभेट सेक्टर सक्षम छ, होइन। र प्राइभेट सेक्टरलाई अब सरकारले गर्नुपर्ने एउटा मेसेज भन्छु, अब जलाशययुक्त आयोजना नबनाइकन हाम्रो खैरियत छैन, हामीलाई हिउँदमा बत्ती चाहिन्छ।
छैन छैन
जलाशययुक्त आयोजनासँगै टाँसिएको हाम्रो चाहिँ त्यो पानीको पुनर्प्रयोग गर्ने, हाम्रो कृषिमा कहाँ प्रयोग गर्ने त्यो पनि गर्न जरुरी छ, होइन। लगानी त दुइटैलाई चाहियो।
हो
त्यसैले हाम्रो सरकारले अबको दिनमा नीति नयाँ चाहिँ विधेयक सरकारमा पेश हाउसमा पेश गरेको छ, जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई कसरी चाहिँ प्रोत्साहित गरेर लैजाने भन्ने कुरा लगाएको छैन।
छ
समस्या एउटा छ, अनि त्यहाँ कसरी चाहिँ के अरे केन्द्रीय सरकारले के गर्ने, त्यहाँ लोकल गभर्मेन्टले के गर्ने भन्ने मात्रै लेखेर पुग्छ कानुन त्यो विधेयक आइसकेपछि सबै कुरा हाल्नु पर्दैन।
हजुर के गर्ने हो, व्यवहारिक हुनु पर्यो, प्र्याक्टिकल हुनु पर्यो,
आजको दिनमा प्रसारण लाइनको समस्या 10 वर्ष नभइकन ठुलो प्रसारण लाइन बनाउन सक्दैन, विद्युत प्राधिकरणले सकेका छैन, अरूले के सक्छन् नेपालमा।
सकेको छैन हो।
भनेपछि त्यसलाई 10 वर्षलाई 5 वर्षमा ल्याउने के गर्नुपर्छ भने सरकारको विधेयकमा आउनु पर्दैन।
हजुर
सबै नालायकहरू विधेयक बनाउने पनि विधेयक पढ्ने पनि यस्तो यस्तो तरिकाले चाहिँ कहीँ हाम्रो क्षेत्र सुध्रिन्छ। सबै हाम्रा हजुर नीति निर्माताहरूले नेपालको,
हुन सक्छ, हुन तर अवरोधहरू हुनु भएन,
हजुर, नेपालको हित सम्झेर नीति बनाउनु पर्यो।
हो
नेपाली लगानीकर्तालाई दुःख दिने हिसाबले नीति बनाउनु भएन, होइन?
भएन।
र चाहिँ नि यो क्षेत्रमा थुप्रै करप्सनहरू भएको सुन्छु म है। करप्सनलाई कसरी घटाउने भन्ने त नेपाल सरकारको एजेन्डै हुनु पर्यो है,
यो त अब सबै क्षेत्रमा एजेन्डा हुनु पर्यो।
हुनु पर्यो, जहाँ पनि हुनु परिहाल्यो। हजुर
हस् हस् पोखरेल सर, हामी आशा गरौँ अब हाम्रो जुन जलस्रोत छ, विशेष गरेर अब हिउँदको पानी पनि त्यसको मूल्य अझ बढी पाइन सक्ने सम्भावना छ, बर्खाको पानी धेरै छ, त्यसको प्रयोग अन्य क्षेत्रका साथै नेपालको जलविद्युत क्षेत्रको विकासलाई पनि पानीको मूल्य र यसको उपयोग अनुगमन गरेर बिजुली उत्पादन गर्नु पर्यो, जलाशययुक्त आयोजना गर्नु पर्यो, बर्खाको पानीलाई सङ्कलन गरेर हिउँदमा बिजुली उत्पादन गरेर आत्मनिर्भर हुन र निर्यात गर्न पनि यी त्यसको पानीको मूल्य कति भनेर हिसाब गर्न जरुरी छ, जसले गर्दा समग्र अर्थतन्त्र उद्योगलाई पनि सस्तो रूपमा बिजुली, सर्वसाधारणलाई सस्तो रूपमा बिजुली दिन सकिन्छ यदि यसलाई सही रूपमा हामीले प्रयोग गर्न सक्यौँ।
हजुर पाइन्छ। हजुर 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 हजुर
र यो काममा सबैभन्दा बढी इनिसिएसन लिनुपर्ने, सक्रियता लिनुपर्ने, स्ट्यान्ड राख्नुपर्ने हामी आफैले हो। त्यसमा सरकारले विशेष ध्यान दियोस् र बिजुली आयोजनाहरू बनोस्, पानीको सही सदुपयोग होस् र बिजुली सस्तो होस् र निर्यात पनि हुन सकोस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद पोखरेल सर।
हस् गोपालजी, तपाईँलाई पनि धेरै धन्यवाद छ।
नमस्ते।
बागमती टेलिभिजन र बागमती टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई पहिलो कुरो त मैले भनेको कुरो हेरिदिनु भएको, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको तर्फबाट पनि तपाईँहरूलाई मनमा लागेको कमेन्टहरू चाहिँ गोपालजी मार्फत म कहाँ आइपुग्यो भनेदेखि अर्कोपल्ट आउँदाखेरि तपाईँलाई अलि अझ चाख लाग्ने चिजहरू लिएर म पनि आउन सक्ने थिएँ।
हस् आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।